जसरी मैले अब एउटा च्यालेन्ज बोकेर हिँडेको छु, तपाईँहरू पनि तपाईँहरूको एरियामा एउटा च्यालेन्जै लिएर बस्नुपर्छ। हेर्नुहोस्, यो मैले मेरो लागि होइन, मतलब मैले भोलि दिन फेरि बीजेपी पार्टीले जित्नुपर्छ, हार्नुपर्छ, that is different. तर अब यो पहाडमा स्टेबल पोलिटिक्स कहिले हुने हेर्नुहोस्, कहिलेसम्म मान्छेले प्रभोकिङ, चम्काउने, झमेला गर्ने, तपाईँहरूले हेर्नुभयो त अहिले पनि चम्काउने मात्रै छ हाम्रोमा। कहाँबाट बन्द गर्नु, कहाँबाट झमेला गर्नु? तपाईँहरू जेनरल मान्छे छ, तपाईँहरू अझै जेनरल मान्छे को जेनरल, तपाईँहरूलाई पनि शान्तिसँगले बस्नु त इच्छा छ नि त, बाटोघाटो विकास त हुँदै गर्छ, तर पहाडको इन्भाइरोमेन्ट राम्रो होस्, शान्ति होस्, झमेला नहोस्, तपाईँहरूको मनबाट त चाहनुहुन्छ नि त। तपाईँहरू पनि यो बन्दको त्योबाट मुक्त हौँ, त्यो तपाईँहरूलाई पनि इच्छा छ नि त्यो कुराहरू। हेर्नुहोस्, तपाईँहरूलाई हिजो तपाईँहरू जुन ठाउँमा बस्नुभएको थियो बित्थामा डराइरहनु पर्ने, कोसँग डराएको, किन डराउनु परेको त्यो पनि तपाईँहरूले याद छ। लिडरसँग पनि डराउनु पर्ने, आफ्नो घरको खानु छ र बित्थामा टेन्सन, र त्यहाँबाट त हामी अलिक मुक्त छौँ नि अहिले। हेर्नुहोस्, त्यो थट प्रोसेसबाट, त्यो विचारबाट त हामी मुक्त छौँ नि त। अनि अझै तर हेर्नुहोस्, अझै पनि लामो छ यो लडाइँ, यो विचार, यो हेर्नुहोस्, यो वैचारिक लडाइँ हो। विकास त हामीले एउटा प्रोसेस हो, सिस्टम गर्नुपर्छ, यसलाई पनि गर्दै जानुपर्छ। तर हाम्रो मेन लडाइँ भनेको हेर्नुहोस्, यो वैचारिक लडाइँ हो, भौतिक लडाइँ हो, माइन्ड प्रोसेस, थट प्रोसेस, विचारमाथि लडाइँ हो, हाम्रो सोचमाथि लडाइँ हो। हेर्नुहोस्, जबसम्म हामीले यो सोचलाई पहाडमा एउटा राम्रो, सबैले राम्रो सोच्ने स्टेबिलिटी सोच ल्याउँदैनौँ, तबसम्म कति बेला के हुन्छ कसलाई थाहा छैन। हेर्नुहोस्, सानो सानो इस्युमा एउटा सानो ग्रुप हुन्छ, जहाँ पनि छ त्यो, तपाईँहरू गाउँमा पनि छ, मेरो गाउँमा पनि छ, मेरो ठाउँ जहाँ पनि छ। हेर्नुहोस्, त्यो माइन्ड सेटअपलाई हामीले जित्दैनौँ नि तबसम्म अझै पनि म पहाडको मतलब फ्युचर स्टेबल देख्दिनँ नि। हेर्नुहोस्, अझै पनि म पहाडको फ्युचर स्टेबल देख्दिनँ। कति बेला के हुन्छ हामीलाई थाहै हुँदैन, अनि हामी क्यारिड हुन्छौँ। क्यारिड हुनु तपाईँ हामी नै हो है। त्यही म कसैलाई पनि दोष दिँदिनँ, विमल ज्यूलाई पनि दोष दिँदिनँ नि म। उहाँले आवाज गरे, हामी उसको पछाडि लाग्यौँ। त्यो आवाज कस्तो थियो, के थियो, र अहिले मैले उहाँलाई गरेर किन ब्लेम गर्ने? तपाईँ र हामीले मानेकै उहाँलाई, तपाईँ र हामीले बनाएको नेता हो, र अहिले म उहाँसँग छुइनँ भनेर उहाँलाई म दोष दिँदिनँ नि। ब्लेम त मैले आफूले आफूलाई गर्नुपर्छ कि मैले राइट डिसिजन लिइनँ रहेछु, मेरो राइट चोइस थिएन रहेछ भनेर आफूले आफूलाई ब्लेम गर्नु पऱ्यो नि। पहिला म रेक्टिफाइड हुनु पऱ्यो। अनि अरूलाई ब्लेम गर्ने हाम्रोमा सजिलो एउटा बाटो छ, अरूलाई ब्लेम गर्यो, हामी हिँड्यो। किनभने अब पल्लोपट्टिकोले तपाईँहरूलाई विरोधी भनिदिइहाल्छ। अब त्यो विरोधी भन्ने डरले चाहिँ हामी निक्लिन्छौँ, त्यो भिडकोले चाहिँ अब लिडरले फाइदा लिएर जान्छ क्या। अब त्यो भिडलाई चाहिँ क्यापिटलाइज गरिदिन्छ अनि हामी एकोहोरो हुन्छौँ। यो हेर्नुहोस्, यो मेरो म विकास त गर्नैपर्छ गभर्मेन्टसँग मिलेर। मेरो लडाइँ चाहिँ विकास भन्दा पनि विचारकै लडाइँ हो। हेर्नुहोस्, it will take time, समय लाग्छ। तपाईँहरूलाई भन्नु न, बिहान उठेकोदेखि गाली मै मात्रै खानुपर्छ, अनि मैले खानै पर्छ, त्यो मेरो योग हो। हेर्नुहोस्, यो जग्गामा पनि ल्याए मान्छेले सुन्नु पनि पर्छ, खानु पनि पर्छ। अनि मेरोमा पेसेन्स लेभल पनि एकदमै हाई छ। यो अब बिस्तारो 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 बिस्तारो, एकैचोटि हुँदैन, एकैचोटि हामीले स्टेबल बनाउन सक्दैनौँ हाम्रो विचारमाथि लडाइँ। यो ठुलो लडाइँ हो। हामी पोलिटिक्स राम्रोसँगले बुझेको पनि छैनौँ, राजनीतिक राम्रोसँगले बुझेको पनि छैनौँ। It will take समय लाग्छ, तर हामीले यो चाहिँ अब गुड कल्चरले नै हामीले अगाडि काम गर्दै जानुपर्छ। हेर्नुहोस्, त्यही कारण म हाम्रो जति पनि आउनुभएको छ, तपाईँहरू आउन कुनै न कुनै ठाउँबाट प्रतिनिधि गरेर बस्नु भएको होला, कुनै न कुनै ठाउँमा तपाईँ लिडरसिप गरेर आउनु भएको। हेर्नुहोस्, विकास गर्नुपर्छ, तर यो मेरो लडाइँ चाहिँ हेर्नुहोस् वैचारिक र भौतिक लडाइँ हो। जबसम्म हाम्रो विचारमाथि हामी स्वच्छ विचार हामीले मान्छेकोमा सबैमा हाबी गर्नु हुँदैनौँ, तबसम्म हामीले सोचेको जस्तो पहाड चाहिँ हुँदैन। हेर्नुहोस्, डेभलपमेन्ट त भन्यो नि त, तपाईँहरूको हिजो केही थिएन, ल आज खन्नेर लथालिङ्गै भइरहेछ बाटो, तर भोलि त्यसमा सोलिङ राखेर पर्सि त बनिन्छ बनिन्छ, त्यो 100% बनिन्छ। तपाईँहरूकोमा जहाँ हल ट्राई गर्नुहुन्छ त्यो आज बनेन भोलि त बनिन्छै बनिन्छ त्यो। तर हाम्रो विचारै भत्क्यो भने त्यो कहिले बनिनु भन्नुहोस् त? 86देखि भत्केको विचार हो यो, 86देखि। त्योभन्दा 86देखिको अगाडि हाम्रो कम्युनल पोलिटिक्स थिएन पहाडमा, जुनै पोलिटिकल पार्टी एउटा स्वच्छ रूपमा लडेर जान्थ्यो। तर 86देखिको पहाडमा एउटा ठुलो एउटा विचारले यहाँ हामीमाथि हाबी भयो र त्यो विचारबाट हामी निस्किनु सकेको छैनौँ अहिलेसम्म। हेर्नुहोस्, त्यो विचारबाट हाम्रो सुन्नु न थट प्रोसेस, हामी कतिजनाको पैसा भएको मान्छेले सिलगढीमा जमिन किनेको छ, फ्ल्याट किनेको छ, त्यहाँ हामीलाई कसैले के भन्दैन किन किनिस् भनेर। जब कोही इन्भेस्टर आएर पहाडमा किन्यो भने बाहिरकोलाई जमिन बेच्यो, बेचाइदियो, बिक्री गराइदियो, माटो पनि बेच्यो भनेर एलिगेसन लाउँछ। अन्त भोलिको दिन हाम्रो नानीहरू चाहिँ बाहिर गएर पढ्दा चाहिँ, बाहिर गएर हाम्रो मेडिसिन दबाई पानी गर्नु जाँदा चाहिँ यो प्रोसेस क्या हुन्छ नि, हुन त बेसी त्यस्तो छैन, तर पनि अब चम्काउने भड्काउने 10 to 15% हुन्छ, तर हाम्रोमा हामी त्यतापट्टि इन्क्लाइन्ड हुन्छौँ क्या। अब त्यो हामी अझै इन्क्लाइन्ड हुने, एकपल्ट चाहिँ हामी त्यतापट्टि इन्क्लाइन्ड हुन्छौँ हामी सबै, फेरि के हो रहेछ यो भनेर त्यो इन्क्लाइनेसनसँग चाहिँ हामी जोगिनुपर्छ। त्यही कारण।